जिम अथवा अरू टाइपका फिजिकल एक्टिभिटीले तपाईँको मानसिक स्वास्थ्यमा एकदमै राम्रो परिवर्तनहरू ल्याउन मद्दत गर्छ। सर्वप्रथम त यसले गर्दा तपाईँको ब्रेनमा नेचुरल पेन किलर्सहरू जसलाई हामीले इन्डोर्फिन्स भनेर भन्छौँ त्यसको रिलिज बढाइदिन्छ। त्यस्तै सेरोटोनिन भन्ने न्युरो ट्रान्समिटरको लेभल पनि यसले बुस्ट गरिदिन्छ। विभिन्न स्ट्रेस हर्मोन्सहरू जस्तै कर्टिसोल अथवा एड्रेनालिन त्यसको लेभल यसले कम गरिदिन्छ। एक्सर्साइजले तपाईँको निन्द्रामा हेल्प गर्छ। तपाईँ जिम जानुभयो भने तपाईँलाई सोसल्ली तपाईँ कनेक्टेड भएको महसुस हुन्छ। इभन आफ्नो बडीमा जुन चेन्ज आउँछ त्यसले आफ्नो बडी इमेजप्रति तपाईँको पोजिटिभ धारणाहरू बढ्छ। त्यस्तै तपाईँको सेल्फ कन्फिडेन्स बढ्छ। इभन ब्रिदिङमा तपाईँको फोकस बढ्छ। तर अब फिजिकल एक्टिभिटी अथवा जिमले चाहिँ इभन मन्द किसिमको इभन माइल्ड लेभलमा तपाईँको एन्जाइटी छ अथवा डिप्रेसन छ भने त्यसलाई तपाईँले आफैले पनि ओभरकम गर्नलाई चाहिँ यसले मद्दत गरिरहेको हुन्छ। तर विभिन्न टाइपका मनोवैज्ञानिक समस्या ले तपाईँको दैनिक जीवनमा धेरै प्रभाव पारिरहेको छ भने म जिम गरेर मात्रै अथवा फिजिकल एक्टिभिटी गरेर मात्रै म पुरै ठिक बनाउँछु भनेर तपाईँ त्यसरी मात्रै लाग्नुभयो भने तपाईँ सक्सेसफुल नहुन सक्नुहुन्छ। कहिलेकाहीँ थेरापी अथवा मेडिसिन पनि खान पर्ने स्थिति हुनसक्छ त्यस्तो मनोवैज्ञानिक समस्याहरूमा। र फिजिकल एक्टिभिटी अथवा जिमलाई चाहिँ हामीले एज अ कम्प्लिमेन्ट्री पार्टमा चाहिँ एड अन गरेर चाहिँ तपाईँको कम्प्रिहेन्सिभ तरिकाले आफ्नो मानसिक स्वास्थ्य तपाईँले सुधार गर्न सक्नुहुन्छ।